पुराणम् अथ पञ्चमस्कन्ध प्रथमोऽध्याय। राजोवाच प्रियव्रतो भागवत आत्मराम कथं मुनि गृहे रमतयन्मूलकर्मबन्धपराभवः। ननु न मुक्तसङ्गानां तादृशानां द्विजर्षभ गृहेषु विनिवेशोऽयं पुंसां भवितुमर्हति। महतां खलु विप्रार्षे उत्तम श्लोकपादयो छाया निर्वृत्तचित्तानां कुटुं न कुटुम्बे स्पृहामति। संशयो महान् ब्रह्मन् दारागारसुतादिषु जगतया सिद्धिरभूते कृष्णे च मतिरच्युतः। श्रीशुकवाच बाढमुक्तं भगवत उत्तम श्लोकस्य श्रीमत्शरण अरविन्दमकरन्दशावेशितचेतसो भागवत पारमहंस दैत्यकथां किञ्चिदन्तराय विहतां स्वां शिवतमां पदवीं न प्रायेण हिन्वन्ति यैर्विवाहवा राजन् स राजपुत्र प्रियव्रत परम भागवतो नारदस्य शरणपसेव्ययान् जसावगत परमार्थतत्त्वः स ब्रह्मसत्रेण दीक्षिष्यमाणो वनितल परिपालनायां न तपप्रवणगुणनैकान्तभजनतया स्वपितृपमन्त्रितो भगवति वासुदेव व्याधान समाधियोगेन समावेशित सकलकारक क्रियाकलापो नैवाभ्यनन्दतद्यपि तदप्रत्यान्ततव्यं तदिकरण आत्मनुष्मा तदशोते परभवन्वीक्षमाणः। अतः भगवानादिदेव तस्य गुणविसर्गस्य परिभ्रमण नुध्यान व्यवसित सकल जगदैव प्रायात्मयोनिरखिल निगमनिजगणः परिवेष्टितः स्वभावनदवतारः सतत्र तत्र गगनतल उडुपतिरिव विमानावलिवीरपूर्ण रणपथममर परिविडैरवपूज्यमान परिपति सह वरुथसः सिद्धगन्धर्वसाध्यचारणमुनिगणैरुपगीयमानो गन्धमादनोद्रोणि मववासनिनुपस सर्वतत्र वा एनं देवर्षि हंसयो यानेन पितरं भगवन्तं हिरण्यगर्भमुपलभमानः स्वहासै उत्थाय रहणेन स पिता पुत्राभ्यामभिहताञ्जलिरुपतस्ते भगवानपि भारत तदुपनीतार्हण सुक्तवानेकनातितरा मुदितगुणगणावतार सुजयः प्रियव्रतमादिपुरुषस्तं सदया सवालोकः इति होवाच। श्रीभगवानुवाच निबोधता देवमृतं ब्रवीमि मासु हेतुं देवमहर्ष प्रमेयं वयम् अवस्थे तदय महर्षि वहाम सर्वे विवसायस्य देशं न तस्य कश्चित् तपसा विद्यया वा न योगवीर्येण मनीषया वा नैवार्थधर्मै परतः सतो वा कृतं विहन्तुं तनुभृद् विभूयाते भवाय नाशाय स कर्म कर्तुं सुखाय मोहाय सदा भवाय सुखाय दुःखाय च देहयोगमव्यक्तदिष्टं जनतां यधत्ते यद्वाचि तन्तां गुणकर्मधामभि सुतुस्तरैर्वत्स वयं सुयोजिता सर्वे भयामो बलिमीश्वराय प्रोता न शिव द्विपदे चतुष्पदा ईशा विश्रेष्ठाय वरुन्धमेङ्गं दुःखं सुखं वा गुणकर्म सङ्घाते आस्ताय तद्दयङ्तनाथ चक्षुस्तमान्तामतान्धा इव नीयमानः मुक्तोऽपि तवात् बिभ्रियत् सद्वह्य स्मारतमस्नान्न विभानसूयः यथानुभूतं प्रतियातनिन्द्र किं वा त्वनन्देहाय गुणान्न विङ्क्ते भयं प्रमत्तस्य वनेष्वपि स्याद् यतः सास्ते स षडसपदनः जितेन्द्रिया स्यात्मरतेर्बुधस्य क्रियाश्रमः किं नु करोत्यवद्यं यषडसपत्नान् विजगीषमाणो गृहेषु निर्विशयते पूर्वम् अत्यति दुर्गाश्रित ऊर्जितारिणि क्षीणेषु कामं विचरेत् विपश्चित त्वयं त्वयाब्जा भ्राङ्ग्रसरोजकोशो दुर्गाश्रितो निर्जित षडसपत्नः भुङ्क्ते भोगान् पुरुषातिदिष्टान् विमुक्तसङ्ग प्रकृतिर्भजस्व। श्रीशुकवाच इति संहितो महाभागवतो भगवत त्रिभुवन गुरुरनुशासनमात्मनो लघुतया वनत शिरोधरो बाणमिति स्वभावमाननुमानमुवाह। भगवानपि हि मनुना यथावदुपकल्पितवचिति प्रियव्रत नारदयोरपि समवेश मीक्षमाणयोरात्मसमवस्थानः मनः मनसः क्षयमव्यवहृतं तवर्तयन्नगमते मनुरपि परिवण प्रतिसन्धिता मनोरथ सुरर्षिवरानुमितजानमखिलधरामण्डल स्थितगुप्तया स्थाप्यं सुमति विषय विषय जलाशयाशया उपरराम इति हवावस जगति परे पतिरिचेरिशेश्वराचया विनिवेशित कर्माधिकार अखिल जगद्बन्धध्वंस न परानुभावस्य भगवतादिपुरुषस्याङ्ग्रयुगलः नवतर ध्यानानुभावेन परिरन्धितकषाय सैव धातो विमानवर्धनमतां मयितन्मनससा स अथ स दुहितरं प्रजापतिर्विश्वकर्मण उपयमि बहिष्मति नाम तस्या मोहभाव आत्मजनात्मा समानशीलगुणकर्मरूपवीर्योर्धरान् दश भवान्यां बभूव कन्यां च सभी असमीमूर्जसुतिं नामः आग्नेन्द्र इत्मजोह यज्ञभाव महावीर हिरण्यरथपृष्ठसवन मेधातिथि विधिवत्र कवयति सर्व एतानि नामानहितासं कविर्महावीर सवन इति त्रय आसन्नोर्धरेतस्तस्त आत्मविद्यायमवर्भवादारभ्य कृतपरिचय पारमहंसमिवासमभजने तस्मिन् हभाव उपशमशीला परमर्शय सकल जीवन्निकाय वासस्य भगवत वासुदेव श्रीदानां शरणाभूतस्य श्रीमत्शरणारविन्दाविरतस्मरण विकलित परमभक्तियोगानुभावेन परिभावित अन्तर्हृदयादि गते भगवती सर्वेषा भूतानात्मभूते प्रत्यागात्मन्येवात्मनस् तादात्म्यविशेषेण समेयो अन्यस्यापि जायायं त्रयपुत्राः आसन्नोत्तम तां सुरैव ते इति मन्वन्तराधिपतयः। एवमुपशयाग्निसुताय जगति पतिं जते जगति मर्बुधान्येकादश परिवसारणमव्याताखिल पुरुषकार सार समृतोरदण्डयुगल पीडितमुर्वी गुणस्तनित विरतमतिर्धर्म प्रतिपक्षो मरिष्मत्यासानुदिना मेधामान प्रमोद प्रसरणये श्रेण्या व्रीडामुपश्रिता आशावलोकरुचिरक्षैल्यादिभिः परानुयमान विवेकैवानुभवोद्यमान इव महामानवभुजे यावत् भासयति सुरगिरिमन परिक्रामान् भगवान् आदित्य वसुधा तलमधैर्येय प्रतिपर्तेन वाच्छादयति तदा भगवत्पाशो नितपचिता उपसा पुरुषः प्रवास तदन्विनन्दन समजवेन रथेन ज्योतिर्मयेन रजनीदपि दिनं करिष्यामिति सप्तकृतास्तराणि मनुर्पर्यक्रमादित्य एव पतङ्ग यो बाहुहत तत्र चरणो नेमिकृतपरिका तास्ते सप्तसिन्धवासं सहेत कृता सप्तभोदीपा जम्मुप्लक्ष शाल्मलिकुशक्रौञ्च शाकपुष्कर संज्ञस्तेषां परिमाण पुष्मात् पूर्वमादुत्तरोत्तर यथासङ्ख्यं दुग्धमानेन वै समन्ततोपकृप्ता क्षारोद सुरोद सुरोद कृतो दधि दधि क्षीरोदधि मण्डोदय शुद्धोदा सप्तजलदय सप्तदीप दीपपरिखा दिव्यान्तरदीपमान एकैकस्येन थानपुरु सप्तसौ विमार्दीपेषु पृथक् पृथक् उपकल्पितास्तेषु जम्बादिषु जम्वादिषु परिस्मति पतिरनुव्रतानात्मजाग्नेन्द्रजिह्वयज्ञ बाहु हिरण्यरेतादित्यविष्णुमेधातिथिविधिहोत्र संज्ञान यथा सङ्ख्यैकस्मिन् वेदातिथिपतिं विदते दुहितरं चोरसती नामे सनसनसे प्रयाछासादि देवयानि नाम काव्यसुतः नैवाविधं पुरुषकारोरुक्रमस्य पुंसां तदङ्घ्रिजरसाजितषड्गुणानां चित्रं विदूरविगत सकृदा ददते दधि तद नामधेयमधुना सजहादिबन्धं स एवमपरिमितबलपराक्रम एव एकदा तुदिवर्षि चरणानुशयनानुपतितगुणविसर्ग संसर्गेण निर्वृत्तनिवामिवात्मानमन्यमान आत्मनिर्वृतमिद इदमः अवसाध्वानुष्ठितं यदि विनिवेशितोऽहमिन्द्रियै प्रविद्यारचितविषमविषयान्धकूपे तदलमलममुष्यः विनीताय विनोदमृगमा दिग्दिग्धं गति गर्ह्यञ्चकार परदेवता प्रसादाधिगतां परत्यवमरसेनान् प्रवृत्तेभ्यः पुत्रे वै मम यथादायं विभज्य भोगभोगां समहर्षि मृतकमिव स महाविभूतिमापाय स्वयं नीतनिर्वेदरीति गृहीता विहारानुभाव भगवतो नारदस्य पदवीं पुनरेवानुससार तस्य आयते श्लोकः। प्रियव्रतं कृतं कर्म कुर्नु कुर्याद् विनेश्वरः यो निम्ने नेमि निम्नैरकरोच्छायं न सप्तवारिदिने भूयं संस्थानकृतं ये सदैगिरिवनादिभिः सीमां च भूतनिर्वृत्ते दिव्य दिव्य विभागस पमदिवमानसं च मयित्मं कर्मयोगजं यश्चक्रे निरवयोपम्यं पुरुषानुजनप्रिय। हरि ओं तत्सत्। श्रीशुकवाच। एव पितरि सम्प्रवृत्ते तदनुशासने वर्तमान अग्निर्जमदीपौकस प्रजावरसवर्ध धर्मावेक्षमाणः पर्यगोपायद स च कदाचित् पितृलोककामसुरवरनिदा क्रीडाचलद्रोणां भगवन्तं विश्वसितां पतिमामृतपरिचर्योपकरण आत्मकाग्रिणः तपव्यारदयां बभूव। तदुपलब्ध भगवानादिपुरुष सस्य गायन्ति पूर्वचिति नामाप्सरे सरसमभियापयामास सा च तदाश्रमोपवनमति रमणीयं विविधाननिबिडविट विपिटापनिकर संश्लिष्टपुरलतारूढस्थल विहङ्गमैथुनै प्रोच्यमान श्रुतिभिः प्रतिबोध्यमान सलिल कुक्कुटकारण्डवकलहंसादिभिर् विचित्रमुपकूजितमाल जलाशय कमलाकरमुपब्राह्म तस्या सुललितगमनपदविन्यासगतिविलासयसानुपादखडखडाय वनरुचिर शरणाभरणासानुमुपकर्ण नरदेव कुमार समाधि योगामिलितनयन नलिनमुकुल युगलमी सदवी कचै अग्रजश्च तमोवादि विदुरे मधुकरीवमिव सुमनस उपजग्नेन्त्रीं दिवि जमनु नयनाह्लाद दुर्गैर्गतिविहार विरीडापनयवलोक सुस्वार सराभयवीर्मनसृणाम कुसुमायुधस्य तद्विदधतिं निर्भय विवरं निजमुखविगलितावृत सवसमासभासमोद मन्दान्ध मधुकर निकरो परोदेन द्रुतपदविनाशेन बल्गुस्पन्दनस्तनकलस कवर वरवरसनां देवीं तदवलोकनेन विवृतावसरस्य भगवतो मकरध्वजस्य वसमुपनीतो जडवदिति उवाच।
कथं चिकीर्षसि किं मुनिवर्य शैले मायासि भगवत् परदेवताया विजय बिभर्षि धनसि सुहृदात्मनार्थे किं वा मृगर्मिगयसे विपणिं प्रमृतान् पाविमौ भगवतः शतपत्रपत्रौ सतान् वपुं तरुचिरातिथि बन्ददन्तौ कस्मै यूयं सजीवने विचरन्त विद्वंस्यमायनो जलधियां तव विक्रमेस्तु निशायि मे भगवतः परितः पठन्ति गायन्ति सामसारस्य मदश्रमिशं युचाचिकावललिता सुमनो विवृष्टि सर्वे भजन्त ऋषिगणा इव वेदशाखा वाचं परं चरणपञ्जरतिथिराणां ब्रह्माण्डरूपमुखरां शृण्वाम तुभ्यं लब्धा कदम्बरुचिरङ्गविटङ्गबिम्बे यस्यामलातपरिधि कचवल्कलं ते कं संवृतं रुचिरयोर्द्विजं शृङ्गयोस्ते मध्ये कृशे वयसि यत्र दृशोश्रिता मे पङ्गोरुणासुरभिरात्मविषाणनिद्रिकेनाश्रमं सुभगमे सुरभिः करोषि। लोकं प्रदर्शय सुरितमतावकं मे यत्र तैथमुरसा वयवावपूर्वौ अस्मद्विधस्य मनोन्नयनौ बिभर्ति भवद्भुतं सुरसरामसुधादिवक्त्रे क्वावात्मवृत्तिरदानविदङ्ग्रहवति विष्णुकलस्य निमिषेण मकरौ च कर्णौ उद्विग्नयौ कलं द्विजपङ्क्तिशोचिरासन्नभृङ्गनिकरं सरैन्नुकं ते। यशोतया करसरोजतत्पतङ्ग दिक्षुभ्रमण भ्रमत ये जितय क्षिणोमि मुग्धं न ते स्मरसि वक्रजटावरुथं कचोनिलोहरतिलं प्रदयस निवें रूपं तपोधन तपसरतां तपोग्नियते दुःखेन तपसा भवतोपलब्धं सतं तपोर्हसि मया सहे समित्रमह्यं किमा प्रसीदति स वै भगवा भवनो मे तत्त्वया त्यजामि दयितं द्विजदेव दत्तं यस्मिन्नितो दृगपि नो न व्यति लग्नं मां चारुशृङ्गरसि नेतुमनोव्रतं ते चित्तं यथा प्रतिसरन्तु शिवा ससेव्यः। श्रीशुकवाच इति ललानुनायाति विशारदो ग्राम्य वैदग्धया परिभाषया तां विबुधवधुं विबुधमतिरधि सभाजयामास सतस्तस्य वीरयूथपतिर्बुद्धिर्शीलरूपभय श्रीलौ दौरेण परिक्षिप्तवनाथेन सहायुतयुत परिवत्सरोपलक्षणकालं जमुदीपभवति नवम स्वर्गभोगान्भुजे तस्य भवात्मजांस राजभार अग्निद्रो नाभि किं पुरुषपरिहर हरि वरशैलावृतरम्य हिरगन्मय कुरु भद्रास केतुमाल संज्ञा नवपुत्रान् जनयत् ससुतादसुतानवनुत्वत्सरं गृहमेवापहाव पूर्वसिद्धिर्भूय एवं देवमुपतस्ते आग्निद्रसुतासि मातुरनवृद्धोत्पत्ति सवन बलोपेत पित्रा विभक्तात्मतुल्यानि नामानि यथाभागं जमुदीपवर्षाणि भुजा अग्निद्रो राजा तृप्त कामनावसरमेव नुदिम नदी मन्यसे मानतया सतलोक सलोकतां श्रुतिभिरवारन्त यत्र पितरो मादयन्ते सम्परेति पितरे नवभ्रातरो मेरुदुहितिर्मेरुदेवीं पतिरूपामुग्रद्रं श्रीं लतां रम्यां श्यामां नारीं भद्रां देववीतिमिति संज्ञां नवोदवान्। हरि ओं तत्सत्। श्रीशुकवाच। नाभिरपत्यकाम प्रजा मेरुदेव्यां भगवतं यज्ञपुरुषममितात्मा जय ततः वा श्रद्धया विस्तभावेन यत्र प्राग्वरिषु प्रचरसद्रव्यदेशकाल मन्त्रत्विक दक्षिणा विधानपत्या दूरधिगमोऽपि भगवान् भगवतमात्मशल्यतया प्रतिगात्मना मपराजितौ निजजना प्रतिवृतार्थ प्रविदित्सैहास गृहीतहृदयो हृदङ्गमं मनोनयानन्दनावयवाभिरामाविष्करथावतमा विक्षितभुजगैवलद्वयं हिरण्यमय पुरुषविशेषं कपि कौशेयाम्बरधरमुरसि विलसश्री बीजवत्सललाम धरवर वनरुहवामाल शृणमृदमणिगादि रूपविलितपक्षितफटिक किरण प्रवर मुकुट कुण्डल कटक कटिसूत्र हारके प्राद्यङ्ग विभूषण विभूषित मध्ये सदस्यक्रिय प्रतयो धन इव तव धनमुपलभ्य सभानमार्हण नावनवत शीर्षाण उपतस्थो ऋद्धिजाउचुः अर्हसि मुहुररथमारणस्य कस्मानकपन्पथा नमो नाम इत्यावत्सादुपशिक्षितं कुर्हति पुमान् प्रकृतिगुणव्यतिकरमतिरिनिशा ईश्वरस्य परस्य प्रकृतिपुरुषयोरर्वार्थ नाभिनामरूपाकृतिविनिमनिरूपनिरूपणं सकलजनकनिकाय वृजिन निरससन शिव प्रवरगुणगणैकदेशकथनादृते परिजनानुराग विरचितः सबल शब्दसलिलसितकौशल तुलसिका दुर्वाङ्कुरैः रवि समृद्धय सर्वया किल परमत्परितुष्यति अथा नयापि नववत युज्योरुभारया समुचितमर्थमिहोपलभमायुः आत्मानमेवानुसवन मञ्जा सभ्यतिरेकेण बभूयमाने स पुरुषार्थ स्वरूपस्य किन्तु नाथासि सासनसानानामे दत विषान् राधानमात्रं भवितुमर्हति तथाद्यबलिनै संशयमात्मनः श्रेय परमविदुषां परम परम पुरुष प्रकर्ष करुणया सोमहिमानं चापवर्गाख्यमुपकल्प्य ईशां स्वयं नावसित एव तर विदेहोपलक्षितथायमेव वरुहर्तम यरिवरेषि राजर्षि बदर्शवरान्निजा पुरुषेक्षण विषय आशित असङ्गनिशित ज्ञानानल विद्युतशेषमलानां भवस्वभावनमास्मरणं मुनिना नवतरः परिगुणित गुणगणि परममङ्गलनयन गुणगण कथनोऽसि अथ कथञ्चित् कलचुत्पतन जिमृणदुरवस्थानादिषु विवसनानां संस्मरणाय ज्वरमरणदशायामपि सकलकश्मलनिरसनानि तव गुणकृतनामधेयानि वचनगोचराणि भवन्तु। किञ्चायां राजपत्यकाम प्रजां भवादृशिमसान ईश्वर महाशिष स्वर्गापवर्गयोरपि भवन्तम् मुपधावति प्रजायामर्थप्रत्ययो धनदमे भवधान फलीकरणः को वाह इत्यपि पराजितो परा जितया माया नवतसितपदाभ्या नावृतमतिर्विषय विसरया नवृत प्रकृतिरोनुपासित अमाचरण यदो वाव तद पुनरदप्रकर्तरिह समाहुत तथा धिया मन्दानं नद्यप्तिबलहेलनं देवदेवराशिसाम्येन सर्वां प्रतिवोढुमविदुषां। श्रीशुकुवाच इति निगद्य विष्टमानो भगवानामि निवर्षसु वर्षधारा विवादिता विबन्धचरण सदयमिदमाह। श्रीभगवानुवाच अहो बताहं ऋषयो भवद्भिरपि तथा गिरिभिवरः मसुलभिमभियाचितो यदमुष्यात् मजो मया सदृशो भूयादिमिति ममाहमिवारूपिरूपकैवल्यदातापि ब्रह्मावादो न मृषा भवितुमर्हति ममैव लोकं यद् द्विजदेवकुलं यथाग्निर्देशं देंस कलशयावतरिष्यात्मा मतुल्यमनुपलभमान। श्रीशुकवाच इति निशम्यत्यन्तमेरुदेव्यां पतिमपि धायन्तर्दते भगवान् बर्हिषि तस्मिन्नेव विष्णुदत्त भगवान् नाम परमर्षिभिः प्रसादित नाभि प्रियचिकीर्षया तद वरदायनि मेरुदेव्यां धर्माण्यधिष्ठितकामोपतरसानानां श्रमाणानां ऋषाणामूर्धमन्थिनां शुक्लाया तनुभावतारः। हरि ओम तत्सदिति श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां पञ्चमस्कन्धे नाभिचरितो नाम ऋषभावतारो नाम तृतीयोऽध्यायः। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल की, भागवत भगवान की। हरि शरणं भज, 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 हरि शरणं, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं, हरि शरणं भज, हरि शरणं। बोलिए राधाकृष्ण भगवान की, भागवत भगवान की। अब एकैछिन यो श्रीमद् भागवत महापुराणको कथा। हामीले श्रीमद् भागवत महापुराणको अहिले चतुर्थ स्कन्ध हामी पुगेका छौँ। यो चतुर्थ स्कन्धमा विदुरजी र मैत्रेय गुरुको ऋषिको संवाद छ। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भएको छ र भगवान शुकदेवले महाराज परीक्षितलाई बताउनु भएको छ। यो श्रीमद् भागवत भगवान श्रीकृष्णको वाङ्मय मूर्ति भनेर बताएको छ। भगवान श्रीकृष्ण स्वधाम जाने बेलामा भगवानले आफ्नो दिव्य तेज लगेर यो भागवतमा राख्नुभएको हुनाले यो भागवत चाहिँ भगवान हो, यो किताब होइन। यो चाहिँ किन त भागवत भगवानको भनिन्छ नि, यो चाहिँ भगवान स्वयंले आफ्नो तेज लगेर भागवतमा राख्नुभयो हुनाले भागवत चाहिँ भगवान श्रीकृष्णको वाङ्मय मूर्ति। हामीले भागवतको मात्रै दर्शन गऱ्यौँ भने पनि हामीले भगवान श्रीकृष्णको दर्शन गरे समानको पुण्य मिल्छ। हामीले पढ्न नजानौँ, यो श्लोकहरू उच्चारण गर्न जानेनौँ भने पनि दिनमा एकपटक यो भागवतको पूजा मात्रै गऱ्यौँ भने पनि पुण्यफल प्राप्ति हुन्छ भनिएको छ यो दिव्य भागवत। र यो भागवतका 10 लक्षणमध्ये यो चतुर्थ स्कन्ध हो विसर्ग लक्षण। हामीले हिजोको दिनमा श्री यो प्राचीनबर्हि राजाले देवर्षि नारदद्वारा पुरञ्जनको विस्तृत रूपमा उपाख्यान श्रवण गरेर मोक्षगति प्राप्त गर्नुभएको छ। र यिनै प्राचीनबर्हिका छोरा थिएको त भन्दा दश प्रचेता। यी दश प्रचेतालाई अब यहाँ विदुरजीले प्रश्न गर्नुभएको छ, हे ब्रह्मन, एतया भीता ब्रह्मन सुता प्राचीनबर्हिषः ते रुद्रगीतेन हरिं सिद्धिमापुः प्रतोष्यका। प्राचीनबर्हिका छोरा दश प्रचेताले भगवान रुद्रलाई प्रसन्न पारेर यहाँ भोलेनाथ भगवान शङ्करले रुद्र अवतार लिएर रुद्र गीता बताउनु भएको छ दश प्रचेतालाई। भागवतमा एउटा मात्रै गीता छैनन्, कति गीता छन् त भागवतमा? पहिला सुरुमै आउँछ अर्जुन गीता। अर्जुनले युधिष्ठिरको आज्ञाले अर्जुन द्वारका नगरी जानुभएको थियो। द्वारका नगरीमा भगवान श्रीकृष्ण सारा सम्पूर्ण यदुवंश नाश गरेपछि स्वधाम जाने बेलामा कृष्णका रानी मात्रै बाँकी थिए। त्यतिखेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, हे अर्जुन, अब सारा यो द्वारका नगरी डुब्छ, तिमी हस्तिनापुर फर्केर जाऊ भन्नुभयो। त्यतिखेर अर्जुन चाहिँ भगवान श्रीकृष्णका रानी लिएर आउँदै हुनुहुन्थ्यो, बिच बाटोमा भिल्लाहरूले लुटेर लगे। र अर्जुनले गाउनुभएको गीता छ पहिला, जसको नाम हो अर्जुन गीता, यो भागवतमा पहिला। त्यसपछि कुन्ती गीता छ। ब्रह्मास्त्र प्रयोग गरेर अश्वत्थामाले उत्तराको गर्भ नाश गर्न खोज्दाखेरि स्वयं उत्तरा गएर भगवान श्रीकृष्णको शरणमा परिन्। भगवानले रक्षा गर्नुभयो, सूक्ष्म रूप धारण गरेर उत्तराको गर्भ रक्षा गर्नुभयो। त्यतिखेर आफ्नो वंशको रक्षा भयो भनेर कुन्तीले भगवानको गर्नुभएको स्तुति छ कुन्ती गीता, जसलाई भागवतमा के भनिन्छ प्रथम स्कन्धको भन्दा कुन्ती गीता, अर्जुन गीता, कुन्ती गीता, त्यसपछि गोपी गीता छ नि भागवतमा। भागवतको मुटु नै भनेर चाहिँ गोपी गीतलाई बताइन्छ। अझ भगवान श्रीकृष्णले गोपिनीहरूलाई, भगवान कृष्णका सबैभन्दा प्यारा भक्त चाहिँ को थिए त भन्दा गोपिनीहरू। ती गोपिनीहरूलाई आफ्नो कुनै शरीरको ख्याल थिएन, एक अक्षर पढेका पनि थिएनन्, कुनै ज्ञान थिएन, तर उनीहरू चाहिँ जतिखेर पनि भगवानदेखि बाहेक अरू कसैको पनि चिन्तन गर्दैन थिए। भगवानमा भक्ति हुनको लागि दुईटा कुरो चाहिन्छ। के कुरो? म भगवानको मात्रै हुँ, मेरो भगवान मात्रै हुनुहुन्छ भन्ने भावले जसले भगवानको शरण परेर पूजा आराधना गर्छ त्यो चाहिँ भगवानको अनन्य भक्त हो। गोपिनीहरूको सर्वस्व नै भगवान श्रीकृष्ण हुनुहुन्थ्यो। गोविन्देति सदा स्नानम, गोविन्देति सदा जपः, गोविन्देति सदा ध्यानम, सदा गोविन्द कीर्तनम। उनीहरूको मुखबाट गोविन्ददेखि बाहेक अरू केही पनि निस्कँदैन थियो। गोबर सोर्थे गाईको गोठमा गएर त्यो गोबरमा पनि गोविन्द देख्थे, घरमा आफ्नो बालक बच्चाहरूमा पनि गोविन्द देख्थे, आफ्नो पतिमा पनि गोविन्द देख्थे। पति आफ्नो पुत्रलाई भोजन गराउँदा पनि मैले गोविन्दलाई भोजन गराएको छु भन्ने भावले भोजन गराउँथे। उनीहरूको त्यो भाव नै यस्तो भाव थियो कि गोपी भाव भनेर जबसम्म हामीमा गोपी भाव जागेर आउँदैन तबसम्म रासलीला हुँदैन। रासलीला भनेको त्यो कुनै स्त्री पुरुषको नृत्य होइन, जीव र ईश्वरको मिलन हो। भगवान श्रीकृष्ण र गोपिनीहरू बीच भएको जुन रासलीला छ त्यो रासलीला भनेको जीव र ईश्वरको मिलन। जति बेलासम्म यो स्त्री, यो पुरुष, यो जात ऊ जात भन्ने हामीलाई भित्री भावना हुन्छ नि, त्यति बेलासम्म हामी भगवानको भक्त हुन सक्दैनौँ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यो चाहिँ ब्राह्मण हो, यो चाहिँ क्षेत्री हो, यो वैश्य हो भन्ने भावना हामीमा आउँछ। यो स्त्री हो, यो पुरुष हो भन्ने भावना रहन्जेलसम्म पनि हामी भगवानको भक्त हुन सक्दैनौँ। त्रिपुम भिदा न त सुतस्य विविक्त दृष्टि भनेको छ। जबसम्म, किनभने भगवान शुकदेवले, कस्ता शुकदेवले बताउनु भएको त?
त्यागी सन्यासी जसका शरीरमा वस्त्रै छैन, विरक्ति, यस्ताले बताउनु भएको यो श्रीमद् भागवत महापुराण छ। यस्ता भगवान शुकदेवले बताउनु भएको। त्यसै हुनाले गोपिनीहरू अनन्य भक्ति भगवान श्रीकृष्णलाई एकाग्र गर्नको लागि, भगवान श्रीकृष्णलाई प्राप्त गर्नको लागि गाएको गीता चाहिँ गोपी गीता छ भागवतमा। अर्को गीता छ भ्रमर गीता, भ्रमराले गाएको गीता पनि छ दशम स्कन्धमा। त्यसपछि वेणु गीता छ, ऐल गीता छ। ऐल गीता भनेको पुरुरवाले उर्वशीलाई विवाह गरेर वैराग्य गाएको, अन्त्यमा उर्वशीले त्यागेर गइन्, त्यागेर गएपछि वैराग्य गाएको गीता ऐल गीता पनि छ यहाँ, र हंस गीता पनि यो भागवतमा रहेको छ। अनेकौँ छ गीता। एकादश स्कन्ध त भगवान श्रीकृष्णले उद्धवलाई बताउनु भएको हुनाले पुरा उद्धव गीता जस्तै, जस्तै श्रीमद् भगवद् गीता जस्तो हो उद्धव गीता एकादश स्कन्ध, त्यति नै महत्त्वपूर्ण छ भागवतको। र यो चाहिँ यहाँ चाहिँ के छ त भन्दा रुद्र गीता, भगवान शङ्करले कसलाई बताएको त दश प्रचेतालाई बताउनु भएको गीता। र यो गीता सुनाइसकेपछि दश प्रचेताहरूले कसरी भगवानलाई प्राप्त गरे यो कथा सुनाउनुहोस् भनेर प्रश्न गर्नुभएको छ। किं बार्हस्य पत्ते परत्र वाथः कैवल्यनाथ प्रियपार्श्ववर्तीनः आसाद्य देवं गिरिशं यदृच्छयः प्रापुः परं नूनमथ प्रचेतसः। भगवानका परम भक्तले यो लोक र परलोक ती प्रचेताहरूले कसरी प्राप्त गरे, अब यस विषयमा हामीलाई बताउनुहोस् भनेर यहाँ मैत्रेय गुरुले पनि बताउनु भएको छ। अब यहाँ यस विषयमा प्रचेतसन्तरुदौ पितुरादेशकारिणः जपयज्ञे तपसा पुरञ्जनतमो मतो शयन। एक समय हे विदुरजी अब सुन्नुहोस्, ती दश प्रचेता पिताजीको आज्ञाले तपस्या गर्न समुद्रको किनारमा गए, तप गरे। कयौँ समयसम्म 10,000 वर्षसम्म चाहिँ कठोर तपस्या गरे। यो धर्मको तीनवटा अङ्गमध्ये एउटा तप पनि एउटा अङ्ग हो। धर्मका तीनवटा अङ्ग के के हुन् त? एउटा सत्य हो, एउटा दया हो, अर्को के हो? तप हो। सत्य, दया, तप। के भनिन्छ? सत्यम ब्रूयात, प्रियम ब्रूयात, न ब्रूयात सत्यम प्रियम। सत्य भन्ने धर्म भने के त? मन्दिरमा जाने, पूजा सामान ल्याउने, त्यो मूर्तिमा लगाएर अबिर केसरी अक्षता चढाउँदैमा मात्रै, त्यो पनि हो, आफ्नो श्रद्धाले निष्ठाले गरिने। तर त्योभन्दा पनि अङ्गै भनेर चाहिँ कसलाई बताएको छ त भन्दा सत्य एउटा पहिलो नम्बरमा। दोस्रो नम्बरमा किन त आफ्नो सत्य धर्मलाई पालना गर्न रामले के गर्नु पर्यो? पिताजीको आज्ञालाई पालना गर्न 14 वर्ष वनवास जानु पर्यो। सत्य धर्म पालन गर्न राजा हरिश्चन्द्रले आफ्नो गुरुलाई भूयसी दक्षिणा दिन आफू बेचिनुभयो, पुत्र बेचिनुभयो, पत्नीलाई बेच्नुभयो, कति दुःख कष्ट सहनुभयो सत्यलाई आफ्नो धर्मलाई पालना गर्नको लागि। त्यसै हुनाले सत्य धर्मलाई कसरी स्वयं भगवान्लेसम्म कति कष्ट सहनुभयो। त्यसैले सत्यम ब्रूयात भनेको साँचो बोल्नु रे, कहिले पनि झुट नबोल्नु रे। सत्य बोल्नु, प्रिय बोल्नु, अरूलाई प्यारो लाग्ने, अरूलाई जुन कुरो हामीले बोल्दाखेरि उसलाई मनमा आनन्द हुन्छ, प्रिय लाग्छ, त्यो वचन बोल्नु। त्यसपछि नब्रूयात सत्यम प्रियम, कुरो चाहिँ सत्य छ, सत्यमा प्रियम भनेको सत्यम अप्रिय। कुरो चाहिँ सत्य छ तर कसैलाई अप्रिय लाग्छ भने त्यो शब्द नबोल्नु, त्यो चाहिँ धर्म हो। कस्तो त? कोही व्यक्ति आँखा नभएको छ, कोही व्यक्ति गोडा नभएको छ, कोही व्यक्ति हात नभएको छ, कोही व्यक्ति आँखा नभएको, गोडा नभएको व्यक्ति त्यहाँ कहीँ आइरहेको छ भने तँ लङ्गड होस् भन्यो भने रिसाउँछ, उसको चित्त दुख्छ। कुरो त सत्य हो तापनि त्यो सत्य भए पनि त्यो चाहिँ नबोल्नु, यो चाहिँ धर्म हो। जुन कुरो किन आत्मनः प्रतिकूलानि परेषाम्नः समाचरेत भनेको छ। जुन कुरो गर्दाखेरि हामीलाई चित्त दुख्छ भने त्यो कुरो अरूलाई पनि नगर्नु, धर्म भनेकै यही हो। जुन कुरोले हामीलाई असर गर्छ नि त्यो कुरो अरूलाई पनि नगर्नु चाहिँ एषः धर्म सनातन भनेको छ। त्यसै हुनाले पहिलो नम्बरमा धर्मको अङ्ग भनेको सत्य, दोस्रो नम्बरमा दया। मान्छेमा दया भएन भने हामीलाई कोही दुखी, दरिद्र, अनाथ, असहाय देख्दा हाम्रो भित्रबाट दया आएन भने हामीमा मानवता छैन। मान्छे भएपछि के हुनुपर्छ? मानवता हुनुपर्छ।
दयापछि त्यसपछि तप। तप भनेको हामीले एकाग्र चित्त गरेर परमात्माको चिन्तन गर्ने। 10,000 वर्षसम्म समुद्रको पूर्व समुद्रको किनारमा बसेर ती प्राचीन बरीका छोरा 10 प्रचेताले 10,000 वर्षसम्म तप गरे। हामीले एक घन्टा बसेर कथा सुन्न कति गाह्रो, 10,000 वर्षसम्म एकाग्र चित्तले भगवानको आराधना गरे। 10 वर्ष सहस्रान्ते पुरुषस्तु सनातन तेषामाविरभूत कृच्छ्रं शान्तेन समयन रुचा। 10,000 वर्षपछि तप गरिसकेपछि भगवान प्रसन्न भएर भगवानले भन्न लाग्नुभयो, पीतवासमणिग्रीवा कुर्वन् वितिमिरादिशः सुपर्णस्कन्दमारूढो मेरुशृङ्गमिवाम्बुदः। त्यसपछि भगवान प्रकट भएर, नारायण प्रकट भएर गरुडमाथि चढेर भगवानको शरीर कस्तो थियो त भन्दा पीताम्बर वस्त्र। सबैभन्दा भगवानलाई प्यारो लाग्ने रङ्ग भनेको पहेँलो, पहेँलो वस्त्र हो भगवानले धारण गर्ने, कि पहेँलो कि सेतो, देवीले मन पराउने रातो रङ्ग परमात्मालाई मनपर्ने पीताम्बर वस्त्र धारण गर्नुभएको छ। त्यसपछि गहना गरगहनाले काशिन सुना कनक वर्ण विभूषणेन भ्राजते कपोल बदनो विलसते किरीटी। गरगहना लगाउनु भएको छ। मुखमण्डल अत्यन्त शोभित भनिन्छ नि भगवानको मुख, अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम। भगवानको सबै कुरा मधुर छ। यस्तो हँसिलो अनुहार भएर भगवान त्यहाँ प्रकट हुनुभएको छ। शिरमा मुकुट धारण गर्नुभएको छ। 8वटा हात। त्यतिखेर दश प्रचेताले तप गर्दाखेरि भगवान नारायण अष्टभुजाधारी भएर भगवान त्यहाँ प्रकट हुनुभयो। बोले लक्ष्मीनारायण भगवान की। त्यसपछि अष्टायुधैरनुचरैर्मुनिभिः सुरेन्द्रैः रासेवितो गरुड किन्नर गीत कीर्तिः। शिरमा मुकुट लिनुभएका, लगाउनुभएका, 8 हातमै आठैवटा हातमा आयुधले सुशोभित हुनुभएका, शङ्ख चक्र गदा पद्म आदि धारण गर्नुभएका, सम्पूर्ण देवता मुनिहरूले सेवित भनेका सेवित हुनुभएका भगवान नारायण प्रकट हुनुभयो। पिनायताष्टभुजमण्डल मध्य लक्ष्मण परदश्रिया परिवृतो वनमालयाढ्य। लामा लामो मोटा हात भगवानका, लामो पनि छ, मोटा मोटा हात, अति सर्वसुन्दर देखिएको छ। यहाँ भगवानको रूपको वर्णन छ। परदश्रिया परिवृतो वनमालयाढ्य। भगवानले वनमाला धारण गर्नुभएको छ। अति सुन्दर भगवानको मालाको नाम हो वनमाला। बर्हिष्मता पुरुषाः सुतान् प्रपन्नान् पर्जन्यदारुतया पर्जन्यना दरुतया सगृणाबलोकः। यस्ता सुशोभित हुनुभएका भगवानलाई दश प्रचेताहरूले दण्डवत गरेर भगवानलाई प्रार्थना गरे, स्तुति गरे। भगवानको स्तुति गरिसकेपछि भगवान प्रसन्न भएर भन्न लाग्नुभयो, हे दश प्रचेता हो, म तिमीहरूदेखि अत्यन्त प्रसन्न छु। तिमीहरूलाई के इच्छा छ, इच्छा लागेको वर माग। भगवान प्रसन्न भइसकेपछि वरं वृणीतं भद्रमो यूयं मे नृपनन्दना सौहार्देन पृथक धर्मा तुष्टोहं सौहृदेन वः। भगवान प्रसन्न भएर भन्न लाग्नुभयो, हे दश प्रचेता हो, तिमीहरूदेखि म अत्यन्त प्रसन्न छु। अब तिमीहरूले चिताएको कुरो सम्पूर्ण पूर्ण हुनेछ भनेको छ नि। भगवानलाई प्रसन्न पारिसकेपछि अरू कसैलाई प्रसन्न पार्न पर्दैन अरे। यथा तरुर्मूल विशेषणेन, यो पछाडि यसैमा आउँछ, तृप्यन्ति तत्स्कन्ध भुजोपशाखा। एउटा वृक्षलाई हुर्काउनु छ, बढाउनु छ भने त्यो वृक्षको हाँगा पात फुल फलमा फल पानी राख्नु पर्दैन, जरामा पानी राखिदियो भने सबैलाई त्यो पानी पुग्छ। त्यस्तै गरी भगवानलाई प्रसन्न पारिसकेपछि सबै जगतलाई हामीले प्रसन्न राख्न सक्छौँ। यहाँ भन्नुहुन्छ भगवानले, यो नु स्मरति सन्ध्यायां यस्मानुनिदं नरः तस्य भ्राति समात्साम्य तथा भूतेषु सौहृदम्। जसले चाहिँ यो रुद्र गीतालाई हे दश प्रचेता, जसले सन्ध्याकालमा चाहिँ निरन्तर जसले पाठ गर्दछ, प्रत्येक दिन यो रुद्रगीताको अनुसरण गर्दछ भने त्यसले आफ्नो भातृत्व प्रेममा पनि उसले अत्यन्त गाढा सम्बन्ध रहनेछ र सबैमा सुहृद भावले हेर्न सक्छ। ये तु मां रुद्रगीतेन सायं प्रातः समाहिता स्तुवन्त्यहं कामा वरान् दास्ये प्रज्ञां च शोभनम्। एकाग्र चित्तले बिहान बेलुका जसले पाठ गर्छ भने, सक्छ भने, पाठ गर्दछ भने उसको मनोकामना पुरा हुन्छ भन्नुभयो भगवान नारायणले दश प्रचेतालाई। त्यसपछि भन्न लाग्नुभयो, अथो वा उशती कीर्तिर्लोकाननुभविष्यति भविता विश्रुता पुत्रो नवमो ब्राह्मणो गुणैः। तिमीहरूदेखि म प्रसन्न भएको हुनाले अब तिमीहरूले पिताको आज्ञालाई पनि पालना गर्यौ, त्यसै हुनाले अब तिमीहरूको यो लोकमा कीर्ति फैलिएर तिमीहरूको यश कीर्ति फैलनेछ। हेर, एतमात्मवीर्येण त्रिलोकीं पुरयिष्यति कण्डः प्रम्लोचना लब्ध्वा कन्या कमललोचना। अब ती दश प्रचेतालाई प्राचीन बरीले असल गृहस्थी होस् छोराहरूको भनेर तपस्या गर्न जङ्गल पठाएका थिए। अब त्यहाँ असल कन्या प्राप्तिको लागि तपस्या गरेका थिए। त्यतिखेर भगवान नारायणले भन्नुभयो, कण्व ऋषि र प्रम्लोचना अप्सराबाट एउटी कन्या जन्मेकी थिइन्। ती कन्यालाई त्यहीँ छोडेर अप्सरा स्वर्गलोकमा गइन्, ऋषि आफ्नो कुटीमा गए। अब त्यो बालिकालाई हेर्ने कोही भएन। नभएपछि ती बालिकालाई लगेर वनहरूले पाले। चन्द्रमाले चाहिँ औँला चुसाए अरे। तां चाप विद्यां जगुहुर्भुरुहां नृपनन्दनः छुच्छा माया मुखे राजा सोमपि सबर्षिवान्। चन्द्रमाले चाहिँ बुढी औँला चुसाएर पालेर ती कन्यालाई पालिसकेपछि ती कन्याको नाम थियो मारिसा। ती वनकी कन्या भएर रहेकी थिइन्। अब तिनै कन्यासँग तिमीहरूको विवाह हुनेछ भनेर भगवान नारायणले दश प्रचेतालाई भन्नुभयो। दिव्यवर्ष सहस्राणां सहस्र महतौजसः भौमान् भोक्ष्यन् भोगान् वै दिव्याञ्च अनुग्रहान् मम। तिमीहरूले 10,000 वर्षसम्म तप गरेका हुनाले तिमीहरू अत्यन्त शक्तिशाली पनि बलवान हुनेछौ। पृथ्वीमा, यस लोकमा, परलोकमा पनि तिमीहरूले सुख शान्ति प्राप्त गर्नेछौ। र मेरो भक्तिले गर्दाखेरि तिमीहरूलाई उपास्याथ मद्धाम निर्विद्यं निरयादतः गृहे सवसितां चापिं पुंसां कुशलकर्मणां। ममा गरिएको भक्तिले, भगवानमा गरिएको भक्तिले सम्पूर्ण कर्म वासनाहरू नष्ट भएर जान्छन् भनिएको छ। भगवानमा गरिएको भक्ति त्यसै हुनाले भक्ति बराबरको श्रेष्ठ कर्म चाहिँ अरू केही पनि छैन। कर्ममा पनि त्रुटि हुन सक्छ, तर हामीले निष्काम भावनाले कुनै पनि कामना नराखिकन भगवानसँग भक्ति गऱ्यौँ भने, प्रेम गऱ्यौँ भने त्योभन्दा ठुलो उत्तम साधनहरू केही पनि छैन। भगवानमा भक्ति गर्नको लागि धन, सम्पत्ति, उमेर, यश कुनै पनि आवश्यकता छैन, पराक्रम, शक्ति आवश्यकता छैन। भागवतकै दशम स्कन्ध, यो सप्तम स्कन्धमा प्रहलादजीले भन्नुभएको छ, मन्ये धनाभिजन रूप तपः श्रुतौजः तेजः प्रवाह बल पौरुष बुद्धि योगा नाराधना यही भवन्ति परस्य पुंसो भक्त्या तुतोष भगवन् गजयो थपायः। भगवानलाई प्रसन्न गर्नको लागि केही सामान चाहिने होइन, धन चाहिने पनि होइन, रूप चाहिने पनि होइन, तेज चाहिने पनि होइन। नृसिंह अवतार भगवानले हिरण्यकश्यपुलाई मारिसकेपछि यति क्रोध प्रयोग गर्नुभयो नृसिंह अवतार भगवानले, त्यो क्रोध सामना गर्न लक्ष्मीले सक्नु भएन। नसकेपछि स्वयं प्रहलादजी गएर अगाडि गएर दण्डवत गरेर भगवानको स्तुति गर्नुभयो। हे भगवान, हजुरलाई प्रसन्न गर्नको लागि न त धन चाहिने रहेछ, न त उमेरकै आवश्यकता रहेछ, न बल चाहिने रहेछ, न त पुरुषार्थ नै चाहिने रहेछ। केवल हजुर केवल भक्तिद्वारा मात्रै प्रसन्न हुनुहुन्छ। भगवानमा भक्ति गर्नको लागि गाह्रो छैन नि त। उमेरको आवश्यकता पर्ने भए यहाँ ध्रुवजीले 5 वर्षमा भगवानलाई प्राप्त गर्नुभएको छ। बेला भएको छैन भगवानमा भक्ति गर्ने त बुढेसकालमा हो, भोलि पर्सि फुर्सद भएपछि भनेर होइन। भगवानमा भक्ति गर्न उमेर आवश्यकता होइन नि। यहाँ एउटा श्लोक छ, व्याधस्य शरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का कुब्जाया किमु नाम रूपमधिकं किं तत् सुधामनो धनम्।
वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं भक्त्या तुष्यति केवलं न च गुणैर्भक्ति प्रियो माधवः भनेको छ। व्याधस्य, त्यो एउटा व्याधाले, व्याधाको के आचरण थियो र भगवान्लाई प्राप्त गर्यो। ध्रुवको के उमेर थियो र भगवान्लाई प्राप्त गरे। त्यो 5 वर्षको उमेरमा घरबार त्यागेर जङ्गलमा मधुवनमा गए। मधुवनमा गएर तप गरे, भगवान्को आराधना गरे, नारदको कृपाले मन्त्र दीक्षा लिए, भगवान्लाई प्रसन्न गराएर भगवान् ध्रुवलोकलाई प्राप्त गरे। कहिले पनि नाश नहुने ध्रुवलोकलाई प्राप्त गरे बालक ध्रुवले। उमेरको आवश्यकता यहाँबाट के थाहा पाउनु पर्यो त भागवतको भन्दा भगवान्मा भक्ति गर्न उमेरको आवश्यकता छैन। हामी भन्छौँ हाम्रा छोराहरू सानै छन्, अब पढिसकुन्, पढिसकेर अनि ठुलो भएपछि अनि लाउला भनेर कोही मान्छन् तिनीहरू? मान्दैन।
छोरा अलि ठुला हुन् अनि त्यसपछि फेरि नाति अलि ठुला हुन्।
अर्को हुन्छ, अर्को हुन्छ, छोरीहरूले पनि मान्दैनन्। विदेश जानु पर्यो, कतिखेर भिसा लाग्छ भने त्यतातिर ध्यान जान्छ, अनि अब छैन नि त। त्यो बच्चैदेखिबाट हामीले सानैदेखि हामीले त्यो संस्कार दियौँ भने अनि विदेशमा गए पनि त्यो संस्कार बसिरहेको छ। बिहान उठेर हामीले केही नभए पनि एकछिन जप गर, एकछिन भजन गर, एकछिन कीर्तन गर, एकैछिन भए पनि यो भागवतको पाठ गर, गीता पाठ गर, एक अध्याय पाठ गर, एउटा मात्रै श्लोकले पनि अन्तिमसम्म कल्याण गर्छ। सधैँ नित्य हामीले त्यो बानी बसाल्यौँ भने त्यो श्लोक हामीलाई जहाँ जाउँ, विदेशमा जाउँ, अन्त जाउँ, जहाँसुकै जाउँ, त्यो श्लोकले हामीलाई काम गर्छ। संस्कार दिने भनेको बालक अवस्थादेखि हो, नत्र मान्दैन बच्चाहरूले। त्यसैले बालक अवस्थामा ध्रुवस्य च भयो विद्या गजेन्द्रस्य का, भगवानमा भक्ति गर्न धेरै पढ्नुपर्ने पनि होइन। पढ्न चाहिँ पढाएको छ, डिग्री पास नि गरेको छ, डाक्टर पनि बनेको छ, भगवानमा श्रद्धै छैन, आस्थै छैन, अध्यात्मपट्टि आस्थै छैन, रुचि नै छैन। छ नि आजकल छैन, 2-3 फेरिसम्म एमए गरिरहेको हुन्छ, तर बुद्धि हुने हुँदैन। जति पढे पनि काम हुन्छ। अध्यात्ममा मानव भएर मन लागेन भने सबै जेरो हो। मान्छेको जीवन के को लागि त? हामीले भगवत प्राप्ति गरेर मुक्ति हुनको लागि हो। त्यसै हुनाले हामीले के भनेको छ भने विद्या गजेन्द्र सका, त्यो गजेन्द्रले एक अक्षर पढेको थिएन, पशु। गजेन्द्र भनेको हात्ती, हात्तीले एक अक्षर पढे, भागवतको दृष्टान्त हो नि त, एक अक्षर नपढे पनि हात्तीले भगवानलाई प्राप्ति गर्यो। विद्या गजेन्द्रस्य का कुब्जाया किम नाम रूपमधिकम। भगवानलाई प्राप्त गर्नको लागि राम्रो सुन्दर रूप पनि को आवश्यक होइन। मुख बाङ्गै होस् केही होस् त, अष्टावक्र मुनिको शरीर 8 ठाउँमा बाङ्गिया थियो, कुबिजाको 3 ठाउँमा बाङ्गिया थियो। राम्रो चाहिँ यस्तो सुन्दर हुनेले चाहिँ भगवानलाई प्राप्त गर्ने, मुख न बाङ्गो भए के फरक पर्यो, भगवानमा प्रेम चाहिँ हुनु पर्यो। सूरदासले दुइटै आँखा, यी बाहिरी आँखाले काम लागेन भनेर आफैले दुईटा आँखा फुटाएर अन्तरङ्गले निरन्तर भगवानको बाहिरी आँखाले संसारमा मोह बढ्यो भनेर आँखा फुटाउनु भयो आफैले, र अनि भगवानको ध्यान गर्नु। त्यसैले बाहिरी संसारबाट बाहिरी सुख लोभमा फसेर कुनै त्यसो भगवानलाई प्राप्त गर्नको लागि भनेको विद्या धेरै पढ्नुपर्ने पनि आवश्यकता रहन्छ। गोपिनीहरूलाई के थियो, क के हो थाहा थिएन, उल्टो सुल्टो वस्त्र के हो त्यो थाहा थिएन। गजेन्द्रस्य का कुब्जाया, कुब्जाको 3 ठाउँमा बाङ्गिएको शरीर हुँदा पनि भगवानलाई प्राप्त गरे। कुब्जाया किम नाम रूपमधिकम किम तते सुदाम्नो धनम। अब धेरै धनीले चाहिँ भगवानलाई प्राप्त गर्छन्, ए त्यो धनी हुने चाहिँ मान्छे कहिले रामेश्वर पुगेका हुन्छन्, कहिले काशी पुगेका हुन्छन्। अब त मन ठिक छ भने पो जहाँ जहाँ गए पनि भगवानमा प्रेम छ, श्रद्धा छ भने त हो नि। भगवानमा श्रद्धा प्रेम भक्ति छ भने वास्तवमा कहीँ पनि जानु पर्दैन, जहाँ हामी छौँ त्यहीँ परमात्माको दर्शन हुन्छ। त्यसैले के भनिएको छ, कुब्जाया किम नाम रूपमधिकम, भगवानलाई प्राप्त गर्न धन पनि चाहिने होइन। सुदामाजीमा एक बिहान खाए बेलुका के खाने त्यो अन्नसम्म थिएन, त सन्तान धेरै थिए तर भगवानको दर्शन गर्न लिएर जाने प्रसादसम्म घरमा केही थिएन। कनिकाको चिउराको कनिकाको पोको 4 मुठी पोका पारेर मैलो वस्त्रमा काखी मुनि लुकाएर हेर्दै हुनुहुन्थ्यो सुदामाजी। त परमात्माले हेर्ने भनेको भक्तले ल्याएको सामग्री हेर्ने होइन। भगवान्ले मेरो भक्तले के सामग्री ल्यायो, कस्तो लाग्यो, बहुमूल्य चिज ल्यायो कि भनेर भगवान्ले त्यो हेर्नुहुन्न। भगवान्ले के हेर्नुहुन्छ, मेरा भक्तले कस्तो भावले चढाउन ल्याएको छ। भगवान्ले हेर्ने भनेको भाव हो, धन हेर्ने होइन। सुदामाजीले ल्याउनु भएको त्यो कनिका पनि यति मिठो मानेर खानुभएको छ भगवान् श्रीकृष्णले। त्यसैले भगवान्मा भक्ति गर्नको लागि धन पनि आवश्यकता होइन रहेछ।
वंशकः विदुरस्य यादवपति। अब भगवानमा भक्ति गर्न म त तल्लो जातमा जन्मेँ भन्नु पनि परेन। सबरीको त हेर्नुहोस् त, भिल्ल जातिकी थिए। ती भिल्ल जातिकी सबरीले बयरलाई चाख्दै मेरा रामलाई टर्रो होला तितो होला भन्दै चाख्दै, जुठो पनि आज चाख्दै त्यो थालीमा राख्दै गर्थे। ती ऋषिमुनिहरू वरिपरि म ऋषिमुनिका आश्रम थिए, मतङ्ग मुनिकी चेली थिइन् सबरी, बाटोमा हिँड्थे, फुल बिछाउँथिन्, मेरा राम कहिले आउनु होला कहिले आउनु होला। ऋषिहरूले भन्थे, हे सबरी, हामीले यत्रो यत्रो पढे लेखेका ऋषिमुनिले त अहिलेसम्म भगवान्लाई प्राप्त गर्न सकेका छैन, तँ त भिल्लिनी न त पढेकी छेस्, कहाँबाट राम पत्ता लगाउनु, त तेरा राम आउँदैनन् भन्थे। तैपनि ती ऋषिमुनिहरूले जेसुकै भन्नुन्, मेरा राम अवश्य आउनुहुन्छ भने निश्चित भएर ढुक्क भएर मेरा राम आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ। विश्वासमा भगवान् आउनुहुन्छ, विश्वासमा त हो नि भगवान्, वास्तवमा भने विश्वासमा भगवान् देखिने होइन त। हेर्ने भने केदारनाथमा एउटा ढुङ्गा त हो नि, केही छ, त्यो ढुङ्गामा भगवान् देखिनुहुन्छ नि त। त्यसैले विश्वासले सबरीले त्यो फुल बिछ्याएर मेरा राम अवश्य आउनुहुन्छ अवश्य आउनुहुन्छ भन्दा एक दिन आएर सबरीकोलाई ज्ञान दिएर भगवान् रामले त्यो सबरीको जुठो बयरसम्म खानुभयो। भगवान्लाई भक्ति गर्नको लागि जात कुलको पनि आवश्यकता रहेनछ। म ठुलो जातमा ब्राह्मण कुलमा जन्मेँ भनेछ, बाटातिर भट्टीमा गएर लड्यो। अहिले त झन् खत्तम भएको त त्यही छ नि होइन। अब त्यो खान नहुने चिज खाछ, गर्न नहुने काम गरेको छ। कुलमा जन्मदैमा हुँदैन, निज कुलमा भए पनि ब्राह्मणको कर्म गरेको छ भने त्यो ब्राह्मण हो। भगवान्ले के भन्नुभएको छ भने चातुर्वर्ण्यं मया सृष्टम गुणकर्म। हामी त जन्मदा त शूद्रै भएर त जन्म हुन्छौँ नि, न त हामीसँग केही छ। पछाडि हामीले गरेको कर्मबाट अनि भगवान्ले कर्म अनुसारले जात विभाजन गर्नुहुन्छ। भगवान्ले त्यो कुल जात पनि हेर्ने होइन। त्यसै हुनाले वंशः कः विदुरस्य यादवपते उग्रस्य किं पौरुषं। पुरुषार्थले पनि भगवान्लाई प्राप्त गर्ने होइन, केवल भक्त्या तुष्यति केवलं न च गुणैर् भक्ति प्रियो माधवः। केवल भगवान प्रसन्न हुने केबाट रहेछ? भक्तिद्वारा। कृष्ण कन्हैया लाल की। त्यसपछि यहाँ के भन्नुभयो भगवान्ले भने दश प्रचेतालाई ममा गरिएको भक्तिले, भक्तिद्वारा नै हामीभित्रका सम्पूर्ण नराम्रा वासनाहरू नाश भएर जान्छन्। मद्वार्ता यतायमानम, गृहस्थमा रहेर पनि कुशल कर्म गर्ने, गृहस्थमा रहेर पनि तिमीहरूले कुशल कर्म गर्दै जाओ भन्नुभयो भगवान नारायणले। र त्यस कुशल कर्म गर्दै गयो भनेदेखि निरन्तर तिमीहरूले दिनानुदिन मेरो कथालाई सुन्दै जाओ, भगवानको कथा सुन्दै जानु रे। हाम्रो गृहस्थ धर्ममा के भनेको छ भने कथा श्रवण, भागवत भक्तिको लक्षण पनि त 9वटा बताउनु भएको छ यहाँ भागवतमा। श्रवणम कीर्तनम, पहिल्यै के भनेको छ? श्रवण। श्रवण नगरिकन भगवानमा भक्ति लाग्दैन। हामीले जतिखेर पनि सुनिरहने, पहिला पहिला सुनेको थियो अब भयो भनेर होइन, निरन्तर आज सुन्ने भरे सुन्ने, फुर्सद भयो कि कथा सुनिहाल्ने, केही नभए आजकल त यहाँ मोबाइलबाट पनि त कति कथाहरू महात्मा महापुरुषहरूका कथा पनि आउँछन्, फुर्सद भयो कि त्यो कथा सुन्न थाल्ने, सुन्दा सुन्दा भगवान्का कथा लीला गुणानुवाद सुन्दा सुन्दा उनी भगवान्प्रति भक्ति लाग्छ। श्रवण गर्ने, त्यसपछि कीर्तन गर्ने, मनन गर्ने, ध्यान गर्ने, पूजा गर्ने, भगवानमा शरणागति हुने, यो नियमलाई हामीले बसाल्ने। त्यसपछि यस सम्पूर्ण नवव्यधृतये यजगो ब्रह्मै तद् ब्रह्मवादिभिः न मुह्यन्ति न शोचन्ति न रिष्यन्ति यतो गधा। जसरी भगवानको कथा श्रवण गरिसकेपछि सम्पूर्ण हाम्रा पापहरू पनि नाश भएर जान्छन्। कथा श्रवण गर्नाले म श्रोताका हृदयमा म प्रवेश गर्छु छ नि भगवान्ले भन्नुभएको छ, नाहं वसामि वैकुण्ठे योगी नाम हृदय न च मद्भक्त्या यत्र गायन्ति तत्र तिष्ठामि नारद। म योगीका हृदयमा नि बस्दिनँ, वैकुण्ठमा पनि बस्दिनँ। मेरा भक्तले जहाँ भज्छन् जहाँ सुन्छन् त्यहीँ म बस्छु भन्नुभएको छ। सम्पूर्ण कुरा यहाँ बताउनु भयो। यति बताइसकेपछि फेरि ती दश प्रचेताहरूले भगवानको अद्भुत स्तुति गरे। भगवानको स्तुति गरिसकेपछि नमो विशुद्ध सत्वाय हरये हरिमेधसे। यो ढोका लगाइदिनु त, चिसो आइरहेको छ कि मलाई।
वासुदेवाय कृष्णाय प्रभवे सर्वसात्वताम। भगवानको अद्भुत यहाँ दश प्रचेताहरूले स्तुति गरे। स्तुति गरिसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुभयो। त्यहाँ भन्न लाग्नुभयो, त्वदङ्घ्रि मूलमासाद्य साक्षात् किं परिवृणमहि यावते माया पृष्ठा भ्रवाम इह कर्मभि। जसरी पारिजातको फुलमा भ्रमराहरू घुम्दछन्, पारिजातको फुल फुलिसकेपछि त्यहाँ भ्रमराहरूले त्यो फुललाई फेला पारिसकेपछि ती भ्रमराहरू अन्त जाँदैनन्। त्यस्तै गरी भगवानको चरण कमल रूपी फुल प्राप्त गरिसकेपछि भक्तहरू अन्त जाँदैनन्। जो भगवानको अनन्य भक्त छ भने जसलाई भक्तिको रङ्ग एकपटक सरिसकेपछि उसलाई यो सांसारिक विषय वासनाले छुन सक्दैन। त्यसै हुनाले भगवत सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिषा यत्रेड्यन्ते कथा मृष्टा तृष्टायां प्रशमो यथा। सधैँ सधैँ कसको सङ्गत गर्नु रे? भगवानका भक्तको सङ्गत गर्नु रे। हाम्रो सबैभन्दा खराब दिन बिग्रने केले त? सङ्गतले। हामीहरू सङ्गत कस्तो छ, कस्तोसँग सङ्गत गरेका छौँ, त्यो सङ्गको रङ्ग सर्छ। सधैँ ब्रह्माजीले पनि भन्नुभएको छ, हे भगवान हजुरको भक्तको चरणको धुलो मैले पाऊँ। भगवानको भक्तको सङ्गत पाउनु नै हाम्रो मुक्तिको द्वार हो। सबैभन्दा ठुलो भगवानकै दर्शन त हामीले कहाँ प्राप्त गर्न सक्छौँ, तर भगवानका भक्तको मात्रै दर्शन मिल्यो भने पनि, उहाँको सङ्गत भयो भने पनि हाम्रा सम्पूर्ण पापहरू नष्ट भएर हजुरप्रति भक्ति लाग्दछ भनेर यहाँ भगवानको अद्भुत स्तुति गरेका छन्। यति स्तुति गरिसकेपछि यिनै दश प्रचेता गए, राज्यमा गए र गएर तिनै मारिसासँग विवाह गरे। मारिसाबाट फेरि तिनबाट के जन्मे त भन्दा दक्षको पुनर्जन्म भयो। अघि एकपटक भोलेनाथ भगवान शङ्करलाई निन्दा गरेको शरीरलाई त्यागेर दक्षले फेरि दश प्रचेता र मारिसाबाट दक्षले फेरि पुनर्जन्म प्राप्त गरे। यो जायमान सर्वेषां तेजस तेजस्विनां रुचां सयोपादत्त दाक्षाश्च कर्मणां दक्षमा ब्रुवने। त्यसपछि ब्रह्माजी आएर ती दक्षलाई पनि प्रजापतिको मालिक बनाए र तिनै दश प्रचेता र मारिसाबाट जन्मेका दक्षले भगवानको आराधना गरिसकेपछि सम्पूर्ण भएर भगवानको धामलाई प्राप्त गरे भनेर यहाँ सुतजी महाराजले शौनकादिलाई बताउनु भएको प्रसङ्ग छ। त्यसपछि यहाँ विदुर र मैत्रेय गुरुबाट पनि त्यहाँबाट बिदा भएर विदुरजी हस्तिनापुर जानुभयो, मैत्रेय गुरु चाहिँ हरिद्वारमा रहनुभएको छ भन्नेसम्म कथा। र यो कथालाई श्रवण गर्नाले यहाँ फलश्रुति पनि बताएको छ। एतद् शृणुयात् राजन राज्ञां हर्यार्पितात्मनाम् आयुर्धनं यशस्वस्ति गतिमैश्वर्य।